यता तुलसा कृष्णलाई भेट्न गएपछि दाई तपाईको स्कुलमा कतिवटा कोठा खाली छ, त्यहाँ मुनालाई पनि राख्न मिल्दैन भन्दै तुलसाले कृष्णलाई प्रश्न गरेपछि तुलसा एउटा मात्रै कोठा खाली छ, दुईवटा राख्न मिल्दैन भन्दै त्यहाँ कृष्णले तुलसालाई भनेपछि चन्द्रे बाबुले कुरा गरेको भए मुनालाई नै त्यो जागिर लगाइदिनु भन्दै त्यहाँ फेरि तुलसाले भनेपछि तिमीले जागिर खाने भए खाऊ, नभए मुनाले चाहिँ त्यो जागिर खान पाउँदिन भन्दै त्यहाँ कृष्णले भनेपछि दाई त्यसो भए मेरो लागि त्यो जागिर पक्का गरिदिनुस् भन्दै त्यहाँबाट तुलसा आफ्नो घरतर्फ फर्केकी हुन्छिन्। यता चन्द्रे र मुना स्कुलमा जागिरको लागि कुरा गर्न जाँदै थिए। त्यतिकैमा त्यहाँ तुलसा पनि स्कुलमा जागिर खानको लागि कागजपत्र बोकेर घर बाहिर निस्किएकी थिइन्। तर चन्द्रे र मुना स्कुलतिर जान लागेको देखेपछि तुलसा ढोकाबाटै भित्र फर्केकी हुन्छिन्। अनि त्यहाँबाट तुलसाले कृष्णलाई फोन गर्दै फेरि भेट्न गएकी हुन्छिन्। भेट्न गएपछि भइगो दाजु, चन्द्रे बाबुले स्कुलमा कुरा गर्नुभएको रहेछ, त्यो जागिर मुनालाई नै दिनुस् भनेपछि तुलसा तिमीले त्यो जागिर खाने भए खाऊ, नत्र भने त्यो जागिर मुनाले पाउँदिन, अरू कसैले त्यो जागिर पाउँछ भन्दै त्यहाँ कृष्णले तुलसालाई भनेपछि